हेलो, नमस्ते, welcome back to my channel. अनि म चाहिँ सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, होइन? अनि आज चाहिँ म तपाईँहरूलाई अचम्म, अब नेपालमा चाहिँ अचम्म लाग्छ कि यो कुरा सुन्दा चाहिँ, होइन? अब किनभनेदेखि अब नेपालमा त्यस्तो हुँदैन नि त। अनि यहाँ चाहिँ अहिले कस्तो घाम लागिरहेछ क्या, घाम चाहिँ टङ यस्तो घाम लागिरहेछ नि। यो चाहिँ कति बजेको घाम भन्नुहुन्छ नि, यो चाहिँ 8 बजेको घाम है। यो चाहिँ 8 बजेको घाम हो। अनि 8 बजे चाहिँ कति बजे, कतिखेरको 8 बजे हो भने यो चाहिँ अनि बेलुकाको 8 बजे है। बेलुकाको 8 बजेसम्म पनि यस्तो घाम हुन्छ क्या त। अनि अब म पनि सुरुमा नेपालबाट आउँदा त मलाई त अचम्म लागेको थियो क्या, अब किनभनेदेखि हामीलाई अचम्म लाग्छ नि त, होइन? अब नेपालमा त 8 बजे त सुत्ने टाइम हुन्छ नि, 8 बजे, 6-7 बजे खानाहरू खाएर 8 बजे त हामी सुतिन्छ, होइन? तर यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि 8 बजेसम्म यस्तो घाम हुन्छ, यस्तो घाम हुन्छ बा, यस्तो घाम हुन्छ। यहाँ त साँझ भनेको त्यही 9 बजेतिर पर्छ होला। म सुरुमा आउँदा म आफै अचम्म परेको थिएँ क्या, होइन, यस्तो घाम देखेर। म यहाँ आइपुग्दा चाहिँ बेलुका राति आइपुगेको थिएँ, अनि 8-9 बजी, 9-10 बजीतिर आइपुगेको थिएँ। अनि मलाई त्यो दिन चाहिँ मलाई थाहा भएन, भोलिपल्ट चाहिँ मैले हेर्दा, घडी हेर्दा चाहिँ 8 बजिराखेको थियो। अनि यति धेरै घाम थियो क्या, अनि मलाई अचम्म लागेको थियो, यस्तो घाम छ, ओ my God. अब यस्तो देशअनुसार फरक भएर होला, होइन, यस्तो घाम छ अहिले चाहिँ। अनि त्यही हो, अब यता हुने मान्छेलाई त सब थाहा हुन्छ, यता हुने मान्छेलाई त मतलब हुँदैन, होइन। नेपालमा हुने मान्छेलाई चाहिँ त्यस अलिकति फरक लाग्छ, यताको 8 बजीसम्म पनि घाम हुन्छ भन्दा, होइन। यस्तो। Thank you so much watching my video. अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला है। Thank you so much.